कति केजी लिफ्ट गर्छ त्यसले?
सुरक्षित तयारी अवस्थामा रहन प्रेरित र सचेत गर्ने विषय हो।
के हो यो?
यस्तो परिस्थितिलाई समस्या भनेको प्रगतिको लागि
यो हो ड्रोन हो। यसले 30 केजीसम्म को
भूकम्पीय जोखिम न्यूनीकरण गर्न सुरक्षित भवन निर्माण गर्नुपर्ने र सुरक्षित भवन निर्माण गर्न
कति केजी लिफ्ट गर्छ?
यसले बोक्ने काम गर्छ।
राष्ट्रिय भवन संहिता कार्यान्वयन गर्नुपर्ने।
यो अत्याधुनिक
राष्ट्रिय भवन संहिता परिपालना गरी
मलाई दुईचोटिसम्म
हो, नेपाल प्रहरीले प्रयोगमा लिएर आएको यो ड्रोन क्यामेरा।
भवनका नक्सा डिजाइन स्वीकृति पास गर्ने र सोही नक्सा बमोजिम गुणस्तरीय ढङ्गले भवन निर्माण गरी भवन संहिता कार्यान्वयन गर्न सकिन्छ।
यसले क्यामेरा काम पनि गर्छ र बोक्न पनि मेनली काम गर्छ यसले।
भवन संहिताको प्रभावकारी कार्यान्वयनको लागि भवन निर्माण मार्गदर्शन 2082 स्वीकृत भई पाइलटिङको रूपमा काठमाडौँ उपत्यकाको टोखा लगायत 7वटा नगरपालिकामा लागू भएको छ र अन्य
यो भ्याली जता कतै
भ्यालीमा मात्र कि पहाड क्षेत्र?
पालिकाहरूमा लागू गर्नको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत मार्गदर्शन चाहिँ पत्राचार भइसकेको छ।
क्षेत्र पनि सम्भवतः अब हाम्रो गुल्माहरूमा छ, सातै प्रदेशमा एक एकवटा विपदको गुल्माहरूमा छ। त्योमा आइपऱ्यो भनेपछि ल चाहियो भन्ने खबर आएपछि चाहिँ यो त्यहाँ पुग्छ, त्यहाँ पनि गर्न सकिन्छ।
नेपालमा स्थानीय स्तरमा उपलब्ध निर्माण सामग्रीहरूको अधिकतम उपयोग गरी त्यहाँको भूबनोट र हावापानी सुहाउँदो हुने गरी प्राकृतिक प्रकोपबाट बच्न प्रतिरोधात्मक क्षमता राख्ने गरी घरहरूको डिजाइन र निर्माण गर्ने विधिहरू समावेश भएको आधिकारिक दस्तावेज नै राष्ट्रिय भवन संहिता हो।
एकदम यो अहिलेको लागि मल्टिपर्पज नै छ कि यसको काम भनेको चाहिँ मेनली फायर फाइटिङ भन्ने छ। तर फायर फाइटिङ नभए पनि अब जस्तो हाम्रो यो वाटर रेस्क्युको बेलामा पनि ल कुनै टापुहरू बुझ्नुहुन्छ, त्यो दुईतिरबाट पानी आएर एउटा त्यो टापुमा कुनै मान्छे फसेर बचेको छ भने चाहिँ त्यसमा यस्तो फायर के अरे हाम्रो लाइफ ज्याकेट, रोपहरू, खानेकुराहरू यताउति सबै कुराहरूलाई क्यारी गरेर लगेर त्यो भिक्टिम भएको ठाउँहरूमा चाहिँ पुऱ्याउन सकिन्छ।
नेपालमा 23 प्रकारका भवन संहिताहरू छन्। तीमध्ये भूकम्प प्रतिरोधी सुरक्षित भवन निर्माणको लागि महत्त्वपूर्ण भवन संहिता एनबिसी 105 2025, Seismic Design of Buildings in Nepal दोस्रो संशोधन यसै वर्ष स्वीकृत भई लागू भइसकेको अवस्था छ।
त्यो माथि त्यो चिसो
सुरक्षित भवन निर्माणको लागि नीतिहरू व्यवस्था, जनचेतना र अभिमुखीकरण,
त्यो माउन्टेनको उता।
तर सम्भव छैन अहिले।
प्राविधिक एवं नगव्य क्षमता अभिवृद्धि।